जस्तो कसैको श्रीमान बाहिर हुनुहुन्छ, कसैको श्रीमती बाहिर हुनुहुन्छ, या कसैको श्रीमान चाहिँ परस्त्रीसँग लाग्नु भएको छ या श्रीमती परपुरुषसँग लाग्नु भएको छ, अनि यस्तो घटनाहरूको डिभोर्सको घटनाहरू चाहिँ कति केस कतिको आउँछ?
त्यही त अहिले बढेको छ, एकदमै बढेको छ। यो तपाईँले अदालतको अभिलेख हेर्नुभयो भने पनि बढेको छ। तपाईँ अहिले यसो अदालतको यसो घुम्नुभयो भने कतिपय त्यहाँ किन आएको भन्दा सम्बन्ध विच्छेद गर्न भर्खरका युवा छन्, कतिको भर्खरै बिहा गरेछ, कतिको अलिक बढी होला, बच्चा बच्ची छ, त्यो तपाईँ प्रशस्तै देख्नुहुन्छ। अब यही हो कि अब हिजो जस्तो समाजले जुन प्रभावित गरेको छ त्यो समाजले देखाएको रेखा नाग्न सक्ने त्यो आत्मविश्वास थिएन, त्यो सामर्थ्य थिएन र पनि पीडा सहेर बसेका थिए। अब अहिले के भने सहन सक्ने पीडा पनि किन सहने होइन, कुनै कुरा एकछिन यसले आज एकछिन भावसँग आयौँ, सामान्य मनमुटाव भयो, मैले चाहिँ नि सम्बन्ध विच्छेदै किन गरिहाल्नु पर्यो भन्ने त्यो टोलरेन्स जुन सहनशीलता पनि भएन। अब एकातिर हो कानुनको उपयोग र दुरुपयोग दुइटै हुन्छ क्या, दुइटै छ। अब वास्तवमा साँच्चै अन्यायमा पर्यो, सहनै नसक्ने गरी पीडा छ भने कानुनले त सहन नसक्ने गरी पीडा छ भने तिमीलाई न्याय चाहिन्छ, त्यो त्यस्तो श्रीमानसँग बस्नु पर्दैन है भनेर उपचार दिएको। तर सामान्य कुरामा चाहिँ अब श्रीमानले चाहिँ अलिकता पनि केही कुरा चाहिँ उसलाई चित्त नबुझ्दो गर्ने बित्तिकै चाहिँ डिभोर्समा गइहाल्ने भनेर त्यो कानुनले चाहिँ।